Good evening, everyone. First 15 minute, our boys played very well. After 15 minutes, a little bit, see the technical problem, tactical part was. But today I miss Ayush. Last हाम्रो सेट भइसकेको थियो, तर हामी यहाँ आउनुभन्दा अराउन्ड मर्निङ क्लासमा चाहिँ ठिक्क हामीले एउटा टिम मिटिङमा चाहिँ ऊ प्रेजेन्ट भएको थियो, तर एटेन्ड भएर पनि एकछिन पछाडि चाहिँ उसलाई एकदम प्रब्लम भएर चाहिँ उसलाई खेलाउन सकेन। त्यही प्रेसर चाहिँ आज हामीले अलिकति फर्स्ट हाफको 15 मिनट पछाडि चाहिँ त्यो फिल मलाई एकदमै भयो आज चाहिँ। र
खास आयुष होरानको ठ्याक्कै के भएको थियो चाहिँ बताइदिनुहोस् न।
उसको चाहिँ एक्कासी भमिटिङ हुने, धेरैचोटि भमिटिङ भयो अनि हल्का फिभर पनि। बिहानसम्म केही थिएन, तर आउनुभन्दा मेबी अब वेदरले गर्दा होला सायद होइन। अनि अब एकदमै भमिट कन्टिन्यू भइसकेपछि त अनि सेकेन्ड हाफमा चाहिँ युज गर्ने भन्ने प्लान थियो मेरो, तर त्यसको लागि पनि ऊ उठ्नै सकेन। त्यसपछि एउटा रिस्क लिनै पर्ने भयो। तर रिस्कमा पनि जुन तरिकाले सोचेको थियो, अब नयाँ हाम्रो जन्मे भाइ जति हुनुपर्ने हाम्रो मिड थर्डमा काम भयो, तर एट्याकिङ थर्डमा जुन तरिकाको प्लानिङमा चाहिँ हामीले चाहिँ होइन गएर चाहिँ फिनिसिङमा चाहिँ काम गर्नलाई चाहिँ उहाँहरूबाट अलिकति जे जति आयुषलाई जति चाहिँ उहाँहरूले गर्नु सक्नु भएन। ओभरअल त्यो भएर अलिकति हामीले प्रेसर पनि खायौँ लास्ट लास्टमा।
काठमाडौँसँग खेल्दाखेरि अलिकति प्रभाव पार्ने खेलाडीको रूपमा पनि देखिएका थिए आयुष घलामी होइन, आज नहुँदा चाहिँ अलिक गाह्रै भयो टिमलाई भनेर बुझ्दा हुन्छ।
एकदमै एकदमै 100% नै गाह्रो भयो। त्यही भएर अब ट्रेनिङ सँगसँगै अब यहाँ त कस्तो म्याच पनि कस्तो खालको भएको छ भने एक्सपेरिमेन्ट गर्नुपर्ने खालको अवस्था नै भइरहेछ है। प्लेयरहरू कति बेला के भइदिन्छ, तर ओभरअल ठिकै छ, किनकि नआउनुभन्दा 1 पोइन्ट भनेको पनि हाम्रो लागि धेरै नै हो। किनकि मैले सुरुमै सोचिरहेको थिएँ कि त 3को लागि खेल्ने, अब आयुषको अलिकति एब्सेन्टमा तपाईँको केही नभए पनि एक दुईवटा फर्मेसन चलाउँदाखेरि चाहिँ काहीँ यो सक्सेस हुन्छ कि भन्ने तरिकाले गर्दाखेरि फर्स्ट 15 मिनट काम गऱ्यो, पछाडि चाहिँ एकदमै प्रब्लम आइदिइरहेको छ। त्यो सँगसँगै चाहिँ अलिकति गाह्रो भएकोले तर ओभरअल खेल्यो, खेल्यो गर्ने।
अबको प्लेअफ इक्वेसन चाहिँ के हुन्छ तपाईँको टिमको लागि?
हजुर,
तपाईँको टिमको लागि अब प्लेअफ इक्वेसन के हुन्छ?
फर्मेसन त मैले
फर्मेसन होइन, इक्वेसन।
इक्वेसन अब प्लेअफमा पुग्नको लागि, किनभने अब यो अलिकति गाह्रो त अलिकति नै छ टेबलमा होइन, अबको इक्वेसन
अब मेन चाहिँ कस्तो भने दुईवटा टिम बाँकी छ हामीसित, झापा तथा ललितपुर। र अहिले रिजल्ट वाइज र उहाँहरू पनि राम्रै हुनुहुन्छ, तर एक दुईजना इन्जोर्ड छ प्लेयर, तर overall we have little bit more days, भन्नु मतलब अब 2 डेज छ होइन, त्यसमा केही काम गर्नुपर्ने छ, त्यो काम सक्सेस भयो भने हुन्छ, तर हामी प्लेअफमा पुग्छौँ अनि म धेरै।
यो स्थितिबाट प्लेअफमा पुग्ने चान्सेस अझै देख्नुहुन्छ?
अब चाहिँ आजको विनले चाहिँ मैले 80-85% देखेको थिएँ, तर ड्रले पनि 65% 70% चाहिँ म देख्छु, किनकि
फर्स्ट डिभिजनमै।
दुईवटा टिम छ, दुईवटा टिममा पोजिटिभ रिजल्ट आउँछ भन्ने जस होप छ।
जस्तो काठमाडौँलाई हराइसकेपछि एउटा मोरल बुस्ट भएर आउँछ भन्ने एउटा एक्सपेक्टेसन थियो पोखराको, तर आज पोखराले यहाँले भने जस्तै मुभहरू नै राम्रोसँग बनाउन सकिरहेको थिएन होइन। यो अवस्थामा चाहिँ बाँकी खेलमा चाहिँ कसरी अगाडि आउँछ, कहाँनिर चाहिँ चुकिरहेछ जस्तो लागिरहेछ अलिकति बताइदिनु।
खासै हाम्रो मिडफिल्ड लाइन नै अलिकति प्रब्लम भएको हो। मिडफिल्डमै हाम्रो मिड लाइनमै अलिकति जुन ड्युटिजहरू थियो त्यो अलिकति आज प्लेयरहरूले गर्नु सकेन। उहाँहरूको एक दुईजना चार पाँचजना प्लेयरहरू चाहिँ एकदमै होइन, हामीले चाहिँ मेन टु मेन मार्क भनेको थियो, त्यो मार्क अनुसार हामी सक्सेस हुन सकेनौँ। जुन हामीले काठमाडौँसित गरेको थियौँ होइन, त्यो अनुसारको हामी अलिकति सक्सेस हुन सकेनौँ त्यसमा चाहिँ, तर त्यति गाह्रो नपर्ला हामीलाई दुईवटा म्याचहरू।